साथीज्यू र जिल्ला सभाबाट पाल्नुभएका अतिथिज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सुसम्पन्न गराउनको निम्ति उपस्थित हुनुहुने मेची नगर सभाको विभिन्न अहोदामा रहनुहुने सम्पूर्ण पदाधिकारी साथै सङ्गठनको शुभचिन्तक समर्थकज्यूहरूमा मेरो तर्फबाट स्वीकार्नुहोस्, जय मङ्गोल। आज मङ्गोल नेसनल अर्गनाइजेसन मेची नगर सभाले यस मङ्गोल रिसर्च सेन्टरको सभा हलमा 31औं विश्व मूलवासी दिवस कार्यक्रम सभ्य र भव्य रूपमा सुसम्पन्न गरिरहेको छ। यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सुसम्पन्न गराउनको निम्ति आफूले आफूलाई मूलवासी भनेर, आफूलाई मङ्गोल भनेर गर्वका साथ 31औं विश्व मूलवासी दिवस मनाउनको निम्ति उपस्थित हुनुहुने सम्पूर्णमा हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरूको निम्ति, यस देशको मूलवासी मङ्गोलहरूको हक अधिकारको निम्ति तपाईँ हामी मूलवासी हौँ भनेर तपाईँ हाम्रो अस्तित्वको निम्ति चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवनकालको 5 दशक जति चाहिँ उहाँले तपाईँ हामी मूलवासी मङ्गोलहरूको निम्ति लड्नुभयो, सङ्घर्ष गर्नुभयो। त्यसपछि सङ्गठनले 35 वर्ष भइसकेको छ, हामीले मूलवासी हौँ भनेर गर्वका साथ हामी मूलवासी मङ्गोल हौँ भन्दै आवाज उठाउँदै हिँडिरहेको छ, आवाज उठाइरहेको छ, सङ्घर्ष गरिरहेको छ। तर आज 31औं विश्व मूलवासी दिवस कार्यक्रम मनाइरहँदा किनकि महामानव डाक्टर गोपाल गुरुङज्यूले मूलवासीहरूको अधिकारको निम्ति 50 वर्ष भनिसकिसकेपछि तपाईँ हामीलाई लाग्छ मूलवासीको आवाज त 50 वर्ष अगाडिदेखि नेपालमा उठाइरहँदाखेरि पनि आज हामीले 31औं विश्व मूलवासी दिवस मात्र किन मनाइरहेको छौँ भन्ने तपाईँ हामीलाई महसुस भइरहेको छ, लागिरहेको छ। किनकि आज 31औं विश्व मूलवासी दिवस मात्र मनाइरहेका छौँ, किनकि अघि पनि कुरा आइसकिसकेको छ, ग्वाटेमालाको रेकोबेटा मेन्चु टमले 1992मा नोबेल शान्ति पुरस्कार पाएपछि त्यहाँको हक अधिकार र समानता र सांस्कृतिक क्रान्तिमा उहाँले खेल्नुभएको भूमिका सशक्तपूर्ण र शान्तिपूर्ण आन्दोलन मार्फत उहाँले खेल्नुभएको भूमिकाको कारण एउटा नोबेल शान्ति पुरस्कारले सम्मान गरिएपछि त्यसैको अवसर पारेर 1994 9 अगस्तको दिनै विश्व मूलवासी दिवस भनेर घोषणा गरिएको थियो। त्यसपछि मात्र विश्वभरि नै विश्व मूलवासी दिवस भनेर मनाइरहेको छ। तर पनि तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरूको निम्ति महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो युवाकालदेखि नै तपाईँ हामी मूलवासी मङ्गोलहरूको निम्ति चाहिँ यो देशको हामी मूलवासीहरू हौँ, यो देशको हामी मालिक हौँ, यो देशको हामी उत्पत्तिवासीहरू हौँ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामी मूलवासीहरूको निम्ति हिजोको दिनदेखि नै लड्दै सङ्घर्ष गर्दै आउनुभएको थियो। र तपाईँ हामी मूलवासी मङ्गोलहरू हौँ भनेर हामीले आज गर्वका साथ छाती चाक्लो पारेर शिर ठाडो पारेर तपाईँ हामीले मूलवासी दिवस मनाइरहेका छौँ। तर यसै देशको शासन सत्तामा रहिरहेको खस आर्य साथीहरू जो यो देशको शासन सत्तामा हुनुहुन्छ, देशको प्रमुख व्यक्तित्वहरू हुनुहुन्छ, तर पनि आज उहाँहरूले किन मूलवासी दिवस भनेर मनाउन पाउनु भएको छैन, किन उहाँहरूले आफूले आफूलाई मूलवासी भनेर दाबी गर्न सक्नु भएको छैन, त्यो तपाईँ हामीले चिन्तन मनन गर्नुपर्छ। तपाईँ हामी आज सडकमा छौँ, तर पनि तपाईँ हामी गर्वका साथ मूलवासी मङ्गोलहरू हौँ, यो देशको हामी मूलवासीहरू हौँ भनेर तपाईँ हामीले गर्वका साथ आफूले आफूलाई मूलवासी भन्दै अगाडि बढिरहेका छौँ। तर पनि देशको शासन सत्तामा हुनुहुनेहरूले पनि किन चाहिँ आफूले आफूलाई चाहिँ मूलवासी भन्न सकिरहेको छैन, त्यो कुरा तपाईँ हामीले चिन्तन मनन गर्नुपर्ने हुन्छ। किनकि यो देशको खस आर्य साथीहरू भनेको आदिवासी हो, त्यो कुरा तपाईँ हामीलाई प्रष्ट रूपमा थाहा छ। तर तपाईँ हामी आज शासन सत्तामा नभए पनि यो देशको उत्पत्तिवासी, यो देशको मूलवासी भनेको चाहिँ तपाईँ हामी यो देशको भूमिपुत्र मूलवासी मङ्गोलहरू हौँ। त्यसैले तपाईँ हामीले आफूले आफूलाई मङ्गोल भन्नमा गर्व गर्नुपर्ने हुन्छ, मूलवासी भन्नुमा तपाईँ हामीले गर्व गर्नुपर्ने हुन्छ। आज हामीले देशव्यापी रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनले देशव्यापी रूपमा मूलवासी दिवस मनाइरहेको छ।
अन्तर्राष्ट्रिय जगतमा पनि आज मूलवासी दिवस मनाइरहेको छ। तर पनि आज तपाईँ हाम्रो अनुहारको केही दाजुभाइहरू आफूले आफूलाई आदिवासी जनजाति भन्दै ठोकुवा गर्दै अगाडि बढिरहेको हुन्छन्, आफूले आफूलाई आदिवासी जनजाति भनेर आफूलाई गर्वको साथ भन्दै हिँडिरहेको हुन्छन्। तर पनि उनीहरूलाई चाहिँ के महसुस भइरहेको छ भने आज डरले आदिवासी जनजाति भन्नमा गर्व नगरेर मूलवासी भनेर टाउको लुकाउने कामहरू गरिरहेको तपाईँ हामीले देखिरहेका छौँ, महसुस गरिरहेका छौँ। हिजोको दिनमा आदिवासी जनजाति भन्दै आफूले आफूलाई गर्व गर्थे, तर आज आदिवासी जनजाति नभनेर एउटा टाउको लुकाउने काम गरिरहेको छ, आफूले आफूलाई मूलवासी भन्न थालिरहेको छन्। त्यो किन भइरहेको छ त भन्दाखेरि मूलवासी शब्दमा एउटा शक्ति छ। कस्तो शक्ति छ भने यो देशको मालिक, यो देशको अस्तित्वसँग जोडिएको शब्द हो मूलवासी शब्द। एक त तपाईँ हामी मूलवासी मङ्गोलहरू, तपाईँ हामी मङ्गोलहरूको त मूलवासी भन्ने शब्द आज प्राण पनि बनिसकेको छ। मूलवासी मङ्गोल भन्ने शब्द तपाईँ हाम्रो प्राण बनिसकेको छ। त्यसैले तपाईँ हामीले आफ्नो भावी दर सन्तानहरूको निम्ति तपाईँ हामीले यो देशको मूलवासी मङ्गोलहरूले आउँदो भावी सन्ततिहरूको उज्जवल र सुरक्षित भविष्यको निम्ति चाहिँ अब तपाईँ हामी चाहिँ एकजुट हुनुपर्ने समय आएको छ। तपाईँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर सङ्घर्ष गरेर आउँदो भावी सन्ततिको चाहिँ सुनिश्चित भविष्यको निम्ति चाहिँ तपाईँ हामी अब सङ्घर्ष गर्नुपर्ने हुन्छ। तपाईँ हामी एकजुट हुन थालिसकेका छौँ। हिजोको दिनमा तपाईँ हामी विभिन्न पार्टी सङ्घ संस्थामा आबद्ध थियौँ, किनकि त्यति बेला तपाईँ हामीले आफ्नो मूल घर चिनेको थिएनौँ। तर आज त तपाईँ हामीले आफ्नो मूल घर चिनिसकेका छौँ। तर पनि आफ्नो मूल घर चिनिसकेर पनि तपाईँ हामीले बाटो बिरायौँ भने चाहिँ तपाईँ हाम्रो आउँदो भावी सन्ततिले चाहिँ तपाईँ हामीलाई धिक्कार्नेछ। र त्यसैले तपाईँ हामी चाहिँ आफ्नो असली बाटोमा चाहिँ तपाईँ हामी हिँड्नुपर्ने हुन्छ। आफ्नो मूल घर तपाईँ हामीले चिन्नुपर्ने हुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरूलाई मुक्ति दिलाउनेछ, यो देशलाई एउटा हराभरा बनाउनेछ। तपाईँ हामीलाई यो देशको माया लाग्छ, किनकि तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरू हौँ। यो देशको माया तपाईँ हामीलाई छ। त्यसैले तपाईँ हामीले यो देशलाई बनाउनको निम्ति, यो देशलाई सजाउनको निम्ति अब तपाईँ हामी मूलवासी मङ्गोलहरू एकजुट हुनुपर्ने हुन्छ, अगाडि बढ्नुपर्ने हुन्छ। र जसरी तपाईँ हामीले यो सङ्गठनमा रहेर सङ्गठनको विषयमा कुराहरू बुझिरहेका छौँ, त्यसरी नै तपाईँ हामीले आउँदो भावी सन्तति, आफ्नो घर परिवारको, आफ्नो छोराछोरीहरूको पनि मन मस्तिष्कमा चाहिँ तपाईँ हामीले मङ्गोल भन्ने शब्द, मूलवासी भन्ने शब्द तपाईँ हामीले चाहिँ उनीहरूको मन मस्तिष्कमा छाउने गरी तपाईँ हामीले उनीहरूलाई बुझाउनु पर्ने हुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा बुझाउनु पर्ने हुन्छ, किनकि मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा, मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह, मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक कुराहरू चाहिँ तपाईँ हामीले आफ्नो छोराछोरीहरूलाई पनि तपाईँ हामीले बुझाउनुपर्छ, किनकि उनीहरूको भनेको एउटा बाल मस्तिष्क हुन्छ, उनीहरूको एउटा उर्वर जमिन जस्तै उनीहरूको पनि एउटा उर्वर मस्तिष्क भइरहेको बेलामा चाहिँ तपाईँ हामीले सत्य कुराहरू, राम्रो कुराहरू, साँचो कुराहरू चाहिँ तपाईँ हामीले बुझाउनु पर्ने हुन्छ भन्दै आज अग्रज व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम पनि भएको छ। 27 जुलाई 2025 महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सवको अवसरमा पनि हामीले सङ्गठनको अग्रज व्यक्तित्वहरूलाई सम्मान गर्न पाएका थियौँ र आज पनि केही अग्रज व्यक्तित्वहरू जसले मङ्गोल नेसनल अर्गनाइजेसनमा रहेर उहाँहरूले हिजोको दिनमा भोक प्यास नभनिकन सङ्गठनको निम्ति आर्थिक, भौतिक, नैतिक हरेक तौरबाट उहाँहरूले सहयोग गर्नुभएको थियो। उहाँहरू एउटा सङ्गठनको निम्ति एउटा जग बनेर बसिदिनु भएको थियो र आज पनि उहाँहरू मङ्गोल नेसनल अर्गनाइजेसनमा नै आस्था राखेर अझ पनि उहाँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको जितको निम्ति अझै पनि उहाँहरूले पर्खिरहनु भएको छ भन्ने मलाई महसुस भइरहेको छ। र आज उहाँहरूलाई सङ्गठन मेचीनगर सभाले एउटा सम्मानजनकीय कार्य गरेको छ, किनकि उहाँहरूलाई सम्मान गरेर र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई 31औं विश्व मूलवासी दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा जय मङ्गोल।